जति धेरै प्रयोग गर्दै जानुहुन्छ, उत्पादन गर्दै गर्नुहुन्छ, सञ्चित गर्नुहुन्छ, सोही अनुसार चाहिँ यो सजायको भागीदार बन्नुपर्ने हुन्छ। यसरी अझ अफिम कोकिन भन्ने कुरा अझ बढी छ। अब यो मादक पदार्थ र लागु औषध दुर्व्यसनमा देखिने शारीरिक र मानसिक असरहरू त्यहाँ के देखिएको छ? शारीरिक र मानसिक असरहरू देखिन्छ। मुख गनाउने, घाउहरू आउने हो। त्यसपछि के हुने भयो? पाचन प्रणालीमा समस्या हुने, सानो आन्द्रा सुक्दै जाने, रक्त सञ्चार प्रणालीमा समस्या हुने, कलेजोमा समस्या हुने, बिस्तारै अल्सर क्यान्सरहरू हुने, यस्तो असरहरू चाहिँ के हुने भयो? यसको सेवन गर्दा हुने भयो। यसको के गर्दा हुने भयो? सेवन गर्दा हुने भयो। त्यही भएर हामी यस चिजबाट टाढा रहनुपर्ने हुन्छ। हो, यस चिजबाट टाढा रहनुपर्ने हुन्छ।
ल त्यहाँ हेर्नु त, त्यो चुरोट खाने स्मोकरको चाहिँ त्यो फोक्सो कस्तो छ ल हेर्नु त, सबैजना कस्तो छ ल भन्नु त, कालो छैन। अनि नन स्मोकरको चाहिँ कस्तो छ? सेतो छैन।
हो, त्यही भएर त्यो चुरोट खाने भने बिस्तारै हाम्रो फोक्सो त्यस्तो हुँदै जाने हो, अनि नखानेको यस्तो सफा राम्रो हुने हो। त्यही भएर यो खाने मादक पदार्थ खानेको पनि त्यस्तै हुन्छ, बिस्तारै बिग्रिँदै जान्छ।
आफैले सोच्नु पर्यो है कस्तो फोक्सो गराउने भनेर, कालो गराउने कि गोरो फोक्सो गराउने? गोरो गराउने नि।
ल यो बिस्तारै एक्लोपन हुँदै जान्छ, साथीहरू छुट्दै जान्छन्, हो। अनि के हुन्छ त अब यसको क्षति, परिणाम र क्षतिहरूमा एक्लोपन हुने, बिस्तारै असर पर्दै जान्छ, साथी सङ्गतहरू छुट्दै जान्छ, ती बानी बेहोरा यस्तो हुँदै जान्छ। त्यो बिफोर एन्ड आफ्टर भनेको छ। कहिलेकाहीँ यसो हेर्नु त 20 वर्षको उमेरमा यो लागु पदार्थ नखाँदा कस्तो हुन्छ, 22 वर्षमा कस्तो हुन्छ।
ल यो केटी अहिले कति राम्री छ होइन, 20 वर्षमा राम्री छ कि नै यो? अनि 22 वर्षमा 2 वर्षमा यस्तो यो कस्ती छ यो? यो कसरी भयो यो? यो चाहिँ जाँड रक्सी अनि लागु पदार्थ खाने भएर उसले अत्याधिक लागु पदार्थ सेवन गर्नाले 20 वर्षमा यति राम्रो केटी 22 वर्षमा यस्ती भई होइन। अब यो 45 वर्षको यो अङ्कल अहिले चाहिँ यस्तो छन् होइन। र अनि यो 53 वर्ष हुँदाखेरि ल हेर्नु त 83 वर्षको जस्तो त्यो चाहिँ हजुरबुवा भइसक्नु अङ्कल एक एकपटक 5 वर्षमा। यो भनेको के को असर भने हामीले अहिलेदेखि लागु पदार्थ सेवन गऱ्यौँ, रक्सी, चुरोट, गाँजा, भाङ, धतुरो अथवा भनौँ अन्य लागु पदार्थ खान चाहिँ सुरु गऱ्यौँ भने हाम्रो अवस्था पनि यही हुन्छ। अनि सबैलाई नराम्रो हुन मन लाग्छ त? सबैलाई राम्रो हुन मन लाग्छ नि। राम्रो हुन छ भनेदेखि लागु पदार्थ खानु भएन है। लागु पदार्थ भनेको के के अरे सरले अघि भन्नुभएको थियो नि, ल के के होला भन्नु त? हो, यी कुराहरू के हुन् त? नराम्रो हुन्। यहाँ चाहिँ अनि घरमा चाहिँ बुवालाई बेलुका चाहिँ 50 रुपियाँ लिएर 45को रक्सी 5 रुपियाँको ललिपप किन्न जाने को को छ ल हात उठाउनु त। ल ल बेलुका भन्नुहुन्छ नि त बुवाले, जा त जा छोरी जा छोरा चाहिँ एक बोतल चाहिँ प्योर लिएर आइज भन्नुहुन्छ नि होइन। ल को को गयो अहिलेसम्म रक्सी लिन चुरोट लिन को को गएको पसल? ल हात उठाउँ के, नडराइ उठाउँ न। ल ल सबजना लजाएर जान त सबै गर्छन्, 5 रुपियाँ एक्स्ट्रा पाइन्छ ललिपप खान होइन।
यदि त्यस्तो हो भने अबदेखि तपाईँले ओसार दिनु पनि भएन, हो। अघि पनि आयो, ओसार्नु पनि अपराध हो नि, होइन? ओसार्नु पनि अपराध हो। त्यसरी ओसार दिने, बोक दिने कसैको लागि, घरको अभिभावकको लागि भन्ने कुरा पनि भन्नु भएन। तपाईँहरू त यो उमेरमा अब भन्न सक्ने उमेर हो, बुबा यो खाने हुने चिज होइन, यसले त भोलि बिरामी परिसकेपछि त के हुने रहेछ, आर्थिक रूपबाट पनि असर गर्ने भयो, विभिन्न रोग लाग्ने भयो, यो खाने चिज नै होइन भन्न सक्ने उमेर हो। अब यति चाहिँ यहाँहरूले भन्न सक्नुपर्छ, घरमा पनि भन्न सक्नुपर्ने हुन्छ। यसरी नै यो असरहरू देखिन्छ शारीरिक रूपबाट भन्ने छ।
ल यो केटी हेर त पहिला कति राम्री छ होइन, पछि यो को हो? त्यही थियो कि अर्कै हो? को जस्तो छ? उसको दिदी हो कि बहिनी हो? आफै हो। अनि किन यस्तो भयो त अहिले? किन यस्तो भयो? लागु पदार्थ सेवन गरेर होइन। त्यही भएर लागु पदार्थ सेवन नगर्दा कस्तो हँसिलो कति राम्री च्याट्ट परेको हुनुहुन्छ होइन। अनि यो लागु पदार्थ सेवन गरेपछि ल हेर्नु त, यस्तो हुँदा कसैलाई मन लाग्छ? तर यो चाहिँ आफ्नै बानी बेहोराले हो।
लागि राम्रो कामको लागि यस भन्नु पर्यो र नराम्रो कामको लागि के भन्नु पर्यो? नो भन्नु पर्यो। अबदेखि कोही पनि पसलमा रक्सी चुरोट सोर्टे किन नजाने है। घर पठाउनु भयो भने यहाँ सरलाई आएर भन्ने, सर मलाई त बुवाले चाहिँ सधैँ चाहिँ रक्सी चुरोट किन पठाउनुहुन्छ भनिदिनु पर्यो। भनेपछि एकपटक सरले भन्नुभयो भने कहिले पठाउनु एकपटक गाली गर्नु होला, त्यसपछि चाहिँ तपाईँहरूलाई गाली पनि गर्नुहुन्न, आफै जानेर होइन म त पठाउँदिनँ हो, मेरो छोराले यस्तो भनेको भनेपछि तपाईँहरूको प्रभाव चाहिँ बुवालाई पनि पर्छ है।
यो परिवारमा क्षति नै हामी हेरिरहेका छौँ। शारीरिक रूपबाट पनि प्रभाव छ, सँगसँगै मानसिक असन्तुलन हुने भनेको अब खाएपछि बिस्तारै बिस्तारै दिमागले काम गर्न होइन छोड्ने, यसरी यी असरहरू पनि हुनसक्छ। त्यसै गरी अब कहिलेकाहीँ रगतजन्य रूपबाट सर्ने सङ्क्रमणहरू सुई सिरिन्जहरूको स्तरमा पुग्यो भने रगतजन्य चिजहरूको आदान प्रदानले गर्दा सामूहिक रूपबाट त्यो गर्दा विभिन्न रोगहरू लाग्न सक्ने स्थिति हुन्छ, रगतजन्य रोगका सङ्क्रमणहरू हुन सक्ने हुन्छ। त्यसै गरी अगाडि अब जेल बस्नुपर्ने कुरा पनि जोडिहाल्यो, अपराधको रूपबाट यसलाई चित्रण गरिएको हुन्छ र सँगसँगै के गर्नु हुन्छ, जेल बस्नुपर्ने स्थिति पनि आउन सक्दछ। त्यसै गरी अब अदालत मृत्युसम्म हुन्छ, यो त स्वाभाविक रूपमा अघि भनिसके, यो मृत्युसम्मको मुखमा पुगिन्छ। त्यो भनेको चाहिँ सहज हुँदैन, निकै दुःखदायी, निकै पीडादायी है, निकै कष्टप्रद खालको मृत्यु हुन्छ। विभिन्न रोग लागेर यसको मादक पदार्थ लागु पदार्थ सेवनबाट हुने रोग लागेर मृत्यु हुने स्थिति आउँछ। त्यसै गरी त्यही भएर यो चिज हामीले प्रयोग गर्नु भएन भन्ने हो। यसको असरको हिसाबले प्रहरी हिरासतमा जानुपर्ने भयो, अदालत, जेल, अब यसरी पनि जेलसम्म जानुपर्ने स्थिति आउन सक्छ अपराधको रूपबाट होइन। यी चिजहरू त्यही भएर हामी सबैले आजैदेखि बिस्तारै मनन गर्दै जानुपर्ने हुन्छ। अब यहाँ कसरी बच्ने भन्ने कुरा अलिकति जोडिएको छ। यतापट्टि लागु औषधमा फसाउने तरिकाहरू लेखेको छ, एकपटक पढौँ त त्यहाँ के लेखेको छ।
है त। त्यहाँ के लेखेछ भने सबैले खान्छन् हामी पनि खाउन भनेर बस्नुहुन्छ भने तपाईँको गाउँघरमा रक्सी चुरोट खाने तपाईँ देख्नु भएको छ नि होइन? जस्तै मेरो अङ्कलले पनि खानुभएको छ के अरे, तर अङ्कल त ठिकै हुनुहुन्छ, बिहा पनि गर्नुभयो, घर पनि हिँडिरहनु भयो गाउँघरमा नि भनेर ए के हुन्छ र मैले खाँदा भन्ने त्यो हिसाबले पनि हामीले खानु भएन। यसले केही हानि नोक्सानी गर्दैन भने जस्तो चुरोट खाने मान्छेलाई एकै दिनमा हानि त गर्दैन होइन, उत्तिखेरै हानि त गर्दैन, तर यसले फोक्सो भित्रभित्रै गलाउने गरेर यसले चाहिँ पछि फोक्सोको क्यान्सर लगायत अन्य श्वास प्रश्वासको रोगहरू चाहिँ यसले निम्त्याउने हो। त्यही भएर हामीले चुरोट खाँदैमा के भन्छ र भन्ने जस्तो कुराहरू गर्यो भने पछि क्यान्सर भयो भने के हुन्छ थाहा? घरको सम्पत्ति पनि सबै सकिन्छ अनि मान्छे पनि मृत्यु हुन्छ। त्यही भएर कालान्तरमा यस्तो अवस्था त्यो अनि त्यो घर परिवार के हुन्छ भने घर परिवार बिचल्ली पर्छ। त्यही भएर हामीले चाहिँ यसले तत्कालै केही असर गर्दैन के अरे भन्ने हिसाबले पनि हामीले सोच्नु हुँदैन। र यसरी नै साथीले के हुन्छ भने ए चाख्न